हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो ब्लगमा। आज चाहिँ धेरै दिनपछि एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन, किनकि म चाहिँ चुपो लाएर बसिरहेको थियो, ब्लग नबनाएर होइन। बनाउनु त बनाइरहेको छु आफ्नै यतातिरको नेपालको बारेमा, नेपालतिरको यताउता घुमघाम गर्ने ब्लग अनि फ्यामिली ब्लगहरू बनाइरहेको थियो। अनि मलाई चाहिँ तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट गरेर चाहिँ तपाईँको भतिजको भिसा लाग्यो कि लागेन, त्यसको बारेमा एउटा भिडियो ल्याउनु पर्यो, लाग्यो कि लागेन भनेर कमेन्ट गरेको गरे गरेको गरे गरिराख्नु भएको छ क्या। त्यही भएर चाहिँ चट्ट लगाएर आज मेरो भतिजको भिसा लाग्यो कि लागेन भन्ने विषयमा पनि छोटो मिठो कुरा गर्दैछु। म चाहिँ यस्तो भिडियोहरू आजभोलि मैले किन बनाउँदैन भन्दाखेरि अब कतिपय साथीहरूले त भन्छ नि त, कतिले चाहिँ रोमानियाको बारेमा केही बोलिदिए हुन्थ्यो, केही इन्फर्मेसन दिए हुन्थ्यो, अहिले रोमानियामा के भइरहेछ कस्तो भइरहेछ अपडेट गराउनु भनेर चाहिँ कमेन्टहरू पनि गरिराख्नु भएको छ। म चाहिँ नेपालमा बसेर रोमानियाको बारेमा के भिडियो बनाउनु के बोल्नु जस्तो लाग्छ। अनि कतिपय साथीहरूले चाहिँ फेरि नेपालमा बसेर अरू देशको बारेमा कुरा गर्ने भन्ने कुराहरू पनि गर्दो रहेछ होइन। त्यही भएर चाहिँ म चुप लगाएर बस्दा बस्दै पनि तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट गरेको गरेछ, सोधेको सोधेछ होइन। त्यही भएर चाहिँ म आज मेरो भतिजको भिसाको बारेमा कुरा गर्दैछु होइन। धेरै लम्बाइ चौडाइ कुरा गर्नुभन्दा पनि मेरो भतिजको भिसा चाहिँ टक्क लागिसकेको छ होइन। भिसा लागेको लगभग उसको 15-20 दिन जति भइसक्यो। भिसा चाहिँ कति महिनामा कति दिनमा लाग्यो भनेर पनि सोध्ने होला तपाईँहरूले होइन। भिसा चाहिँ मेरो भतिजको पनि लास्टै ढिलै भयो साथीहरू। भिसा लाग्न चाहिँ कम्तीमा पनि भतिजको पनि 2 महिना जस्तो नै लाग्यो। मलाई पनि प्रायः जस्तो मेरो सब्सक्राइबर मेरो भ्युवर्स साथीहरूले पनि मेरो चाहिँ 45 दिन पनि कटेर 50 दिनमा 2 महिनामा बल्ल बल्ल लाग्यो भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। त्यही हो, आजभोलि झनै ढिलो हुँदो रहेछ, के कारण हो के भइरहेछ होइन। त्यही भएर मेरो भतिजको पनि लगभग 2 महिना जस्तो नै लाग्यो भिसा लाग्नको लागि चाहिँ साथीहरू। भतिजसँगै भेटेर भिडियो बनाउँछु भन्ने सोच गरिरहेको थियो, तैपनि अब कुनै बेला ऊ बिजी कुनै बेला म बिजी होइन। भतिज पनि अब कता कता पुगिरहेको, हुन त काठमाडौँमा बस्ने मान्छे हो, अब सबै मान्छेलाई फ्री हुन्छ, सधैँ फ्री हुन्छ भेट्छ भन्ने हुँदैन नि त। त्यही भएर भेट्न नपाएको कारणले चाहिँ तपाईँहरूले सोधेको सोधेको गरिरहेको भएर म आफै एक्लै भिडियो बनाइरहेको छु होइन। त्यही छ साथीहरू, मेरो भतिजको भिसा चाहिँ लागिसकेको छ होइन। अब दसैँ पनि लागिसक्यो, दसैँ पछितिर फ्लाइट हुन्छ होला। त्यही हो, तपाईँहरूले जतिजनाले सोधिराख्नु भएको छ भतिजको बारेमा के हो, भिसा लाग्यो कि लागेन भनेर सोधिराख्नु भएको साथीहरूलाई चाहिँ त्यही हो, भतिजको भिसा लागिसकेको छ, अब रोमानिया जान मात्रै बाँकी छ है। अझै पनि तपाईँहरूले केही कुराहरू सोध्नु छ भने टक्क यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यसको त्यही तपाईँहरूको कमेन्टको बारेमा पनि रिप्लाई गर्ने कोसिस गर्नेछु। त्यही हो, म चाहिँ रोमानियाको बारेमा अहिले नबोलौँ भिडियो नबनाऊँ भनेर बसिरहेको, तपाईँहरूले कमेन्ट गरेको गरे गरेको गरेछ, त्यही भएर चाहिँ आज टक्क यो भिडियो बनाएँ। फेरि पनि केही सोध्नु छ भने कमेन्ट गर्नु होला होइन। रोमानियाको बारेमा अपडेट गराउनु चाहिँ भनिरहेको छ मलाई धेरैजना साथीहरूले। तैपनि म नेपालमा आइसकेपछि यहीँ नेपालमै ढुक्क बसिरहेको छु कि आनन्दसँग बसिरहेको छु है। रोमानियाको बारेमा मैले बुझेकै छैन, अहिले के भइरहेछ कस्तो भइरहेछ त्यो पनि थाहा छैन। अहिले हाम्रो नेपालमा के भयो कस्तो भयो भन्ने कुरा त तपाईँहरू सबैजनालाई थाहा छँदैछ होइन। त्यही भएर रोमानियाको बारेमा चाहिँ म रोमानियै फर्किसकेपछि चाहिँ म रोमानियाको बारेमा यसो हेर्छु, न्युजहरू हेर्छु होइन, के भइरहेछ कस्तो भइरहेछ कस्तो खालको अपडेटहरू आइरहेछ त्योहरू हेर्छु। अब यहाँ आइसकेपछि त अब त्योहरू हेरेर बस्ने कुरा हुँदैन होइन। आफ्नो फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, घुम्न जानु पऱ्यो। यहाँ आइसकेपछि आफन्तकोमा जानु पऱ्यो, कतै यताउता जानु पऱ्यो होइन। आफन्त भेटिसकेपछि बोलेर बस्नु पऱ्यो, आफू एक्लै मोबाइल खेलेर एडिट गरेर भिडियो बनाएर बस्ने कुरो त हुँदैन। त्यही भएर म नेपालमा अहिले चाहिँ आफ्नै तरिकाले व्यस्त छु। यसो फुर्सद भएको बेलामा फ्यामिली भ्लगहरू पनि बनाइरहेको छु। त्यति हो साथीहरू। अझै पनि केही जानकारीहरू केही चाहियो भने, बुझ्न मन लागेको कुराहरू छ भने कमेन्ट गर्नुहोला। यसो म विचार गरेर टक्क तपाईँहरूलाई त्यो भिडियो ल्याउनेछ है त। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। अनि हाम्रो च्यानलमा कोही साथीहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर डब्लुएल लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.